साल फाल्गुन महिनाको 23 गतेको आज बेलुकीको सबैलाई नारायण र नमस्कार, दाताहरूमा नि नारायण नमस्कार।
नारायणम नमस्कार।
र आज भरतपुर 16 करणपुरबाट आउनुहुने दाता कमलादेवी तथा छोरा मधुसूदन, श्रीराम, दिलीराम, विष्णु, विष्णुप्रसाद, कृष्ण, नारायण दवाडी लगायत सम्पूर्ण परिवारजनहरू यहाँ उपस्थित हुनुभएको छ। स्वर्गीय कमलादेवीको श्रीमान तथा अरू सम्पूर्णको पिता भीमनाथ दवाडीको आज 45औं दिनको पुण्य स्मृतिमा उहाँहरूले आफ्नो सम्पूर्ण कार्यक्रम सकेर यहाँ एक थाल विशेष भोजन उहाँले अर्पण गर्नुभएको छ।
छोरो लिएर बसिहाल्थ्यो नि पवे।
आमाको
र सम्पूर्ण आउनुहुने दाताहरू जो स्वर्गीय पितृ भनौँ,
दिए दिइहाल्न। यो फुलघारी पनि त बेल्दैन।
भीमनाथ दवाडीको आज उहाँप्रति हामी सम्पूर्ण बुवा आमाको तर्फबाट र हामी यहाँ यस संस्थाका परिवारको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण र चिर शान्तिको कामना गर्दछौँ। र सम्पूर्ण परिवारजनहरूमा जो एउटा यहाँ साक्षात ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू पितृप्रति जुन एउटा सद्भाव देखाएर एउटा निस्वार्थ सेवाभावले एक थाल भोजन अर्पण गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज तपाईँहरू जो आफै संलग्न भएर अझ हजुरहरूले आफै हामी पकाउँछौँ, हामी नै गर्छौँ भन्नुभयो र सहभागी पनि हुनुभयो, धेरै राम्रो कुरा। तर यहाँ अलि व्यवस्थापनको अलि अप्ठ्यारो हुन्छ, किनभने एक दिन आएर गर्न सधैँ गरिरहने मान्छेलाई जति सहज हुन्छ अरूलाई असहज हुन्छ, अनि मिलाउँछु भन्दा झन् बिग्रन्छ। र हामी नै हाम्रै परिवारहरूद्वारा नै अलि अग्रसर भयो। हजुरहरूले जुन सद्भाव राख्नुभयो तपाईँहरूलाई धन्यवाद। र म यो छोटकरीमा एउटा यो रोटरी करुणालय वृद्धाश्रमको परिचय दिन्छु। यो निस्वार्थ सेवाभावले Chitwan Rotary Club, Rotary Club र स्पार्क क्लब अफ चितवन
खोइ म जान्छु, जानु।
जुन परिवारबाट यो 2057 सालमा सञ्चालन भएको कुरा म अवगत गराउँछु। र 57 सालबाट यहाँ निरन्तर अहिले 20-21 वर्ष भयो यो सञ्चालन हुँदै, बिहानदेखि सञ्चालन हुँदै आएको र सम्पूर्ण तपाईँहरू जस्तै दाताद्वारा कोही कसैले बिल्डिङ बनायो, कोही कसैले बनायो, यही हिसाबले यो निःशुल्क यो प्राइभेट सेल्टरबाट क्लबबाट नै सञ्चालित छ। यहाँ गभर्मेन्टको सहभागिता छैन। र यसमा भित्र बुवा आमाहरू, यहाँ आश्रित बुवा आमाहरू अहिले 35-36 जना बुवा आमाहरू हुनुहुन्छ र कोही घर जानुभएको छ, कोही आउनुभएको छ, आउनु जानु चलिरहन्छ। र कर्मचारीको परिवार सहित हेरेर यहाँ 10-12 जना हामी कर्मचारी छौँ। यसको अर्थ 40-45 जनादेखि 50 जना भित्र आश्रित छौँ भने 2066 सालमा आइसके पछाडि देवघाटमा आएर बस्ने जो कोही मान्छे पनि भोको बस्न नपरोस् भन्ने उद्देश्यका साथ त्यतिखेर चितवन रोटरी करुणालयको, चितवन रोटरी क्लबको, रोटरी क्लब अफ चितवनको अध्यक्ष गुणचन्द्र विष्ट हुँदा उसले आफ्नो स्वर्गीय दाजु रूपचन्द्र विष्टको सबै सम्पत्ति बेचबिखन गरेर लिएर आएर यो बिल्डिङ बनायो। बाँकी रहेको सम्पत्ति अक्षय कोषमा राखिदियो। त्यसैको ब्याज र हजुर जस्तै आएको एकजना, दुईजना, तिनजना, चारजना आएको दाताहरूको सङ्कल्प, एक थाल भोजन, त्यो सङ्कल्पबाट नै यो अहिलेसम्म फ्री किचन चलेर आएको छ, निःशुल्क भोजन बाहिर चलेको छ। यो यहाँ जे पाक्छ त्यो पनि त्यही नै अनि त्यहाँ भोजन दिने गरिन्छ। यसमा 50देखि 70, 80, 90 जनासम्म मान्छे हुन्छन्, घटबड भन्छ। लगभग दिनमा बिहान बेलुकी नै 100देखि माथि 150 जना भोजन दिइरहनुहुन्छ। मैले यो जानकारी हजुरहरूलाई गराएँ, यो कस्तो हो, के हो, कसरी हो भनेकै हजुरहरूकै सद्भाव, माया, ममता र सेवाभावले नै यो सञ्चालित र अनवरत रूपमा चल्दै आएको कुरा जानकारी गराएँ। यति भन्दै म आमाले सक्नुहुन्छ भने आमाले नै।
सक्नुहुन्न भने हजुर जो परिवार मध्येबाट एकजनाले आजको पितृ स्मृतिको दिनमा एक छाक भोजन सङ्कल्प गर्नुभएको छ, केही भावहरू राखिदिनु हुन म आग्रह गर्दछु। सक्नुहुन्छ भने आमाले नै आफ्नो श्रीमानको 45 दिनको पुण्य स्मृतिमा केही भावहरू राखिदिनु हुन, किनभने उहाँहरू पनि एउटा पितृहरू नै हो र केही राखिदिनु हुन म आग्रह गर्दछु।
साई दाइले भन्दा हुन्छ।
ल, जसले सक्नुहुन्छ उसले राखिदिनु।
मैले सम्पूर्ण आमा बाबा र यहाँ कार्यक्रम सञ्चालन गर्नुभएका जहाँ वृद्ध अशक्त र आफ्नो परिवारबाट वितृष्णा भएर आफ्नो संसार यही घर बनाएर काली गण्डकी अनि शुक्ला गण्डकीको किनारमा यो पावन भूमिमा तपाईहरूलाई छाना नाना र खाना दिँदै दबाईहरू दिँदै आफ्नो सन्तानको जस्तै मिठो माया दिएर आज जे पाक्छ तपाईहरूलाई पनि खुवाउने र आफूले पनि त्यही खाने, कुनै काखा र पाखा नगरिकन। सायद तपाईँलाई स्मरण होला, आजभन्दा करिबन 15-20 महिना अगाडि मेरो जन्मदिनमा पनि यही ठाउँमा आएर म आफूले पनि हजुरहरूलाई खुवाएको थिएँ। म डिल्लीराम दवाडी उहाँ नै हुनुहुन्थ्यो, एकजना सर पनि हुनुहुन्थ्यो। आज यो पुण्य भूमिमा तपाईँहरू यो तपोभूमिमा यो आज ऋषि भूमिमा मेरो कोही छैनन् भन्नु पर्दैन, किनकि आज तपाईँ यो तपोभूमिमा हुनुहुन्छ। यस्ता श्रद्धेय हातहरू पाउनुभएको छ जसले जसरी जहाँ जसरी दाता जुटाएर हुन्छ कि आफ्नै कसैले बोलेका खानाहरूलाई बोलेका दिने केही दाताहरूलाई गुहारेर हुन्छ कि कसरी हुन्छ बनाएर दिनुभएको छ। सर्वप्रथम उहाँहरूलाई पनि म हृदयदेखि नै र हाम्रो यो दवाडी परिवार उहाँहरूलाई फेरि हृदयदेखि नै नमन गर्दै धन्यवाद भन्न चाहन्छु। आज हाम्रा पूजनीय पिता यही ठाउँमा आएर आजभन्दा 15 महिना अगाडि हामी सँगै बसेर हामीले यसरी नै मेरो जन्मदिनमा खाना हामीले एक छाक यहाँ वृद्ध बाबा आमाहरूलाई खुवाउने अवसर पाएका थियौँ। आज भन्नै पर्छ दुःखको साथ हाम्रा पिताजी भौतिक शरीरलाई त्यागेर देवत्वमा परिणत हुनुभएको छ। हामीले 45 दिनको पुण्यतिथिमा आज तेस्रो मासिक भनिन्छ के भनिन्छ श्राद्ध सकेर बेलुकाको खाना खाने हाम्रा द्वय ज्वाइँ द्वय सृजन र हरि भण्डारी मार्फतबाट हामीले गुरुलाई फलान दिन है भनेर भनेका थियौँ। यो व्यवस्था मिलाइदिनु भएकोमा हाम्रा श्रद्धेय गुरुलाई पनि म फेरि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आज जसरी उहाँहरूले तपाईँलाई खुवाउनु भएको छ, मिठो नमिठो खुवाउनु भएको छ, आफ्नो जान बनाउनु भएको छ, आफ्नो परिवार बनाउनु भएको छ। मैले देखेको थिएँ त्यो बेला आउँदाखेरि तपाईँलाई प्रेसर हुँदा अनि रुगा लाग्दा खोकी लाग्दा दबाईहरू पनि उहाँले खुवाउनु भएको थियो। यसलाई संसार सम्झिनु होला, किनकि आज आफ्नै छोराछोरीले पनि वृद्ध बाबाआमालाई नखुवाएको अवस्था छ। आज तपाईँहरूलाई एउटा परिवार बनाएर एउटा छानामुनि राखेर यति राम्रोसँग खुवाउनु भएको छ। होला कहिलेकाहीँ धेरैजनामा सुविधा नमिल्ला, यसलाई अन्यथा नसम्झिनु होला, किनकि उहाँको एउटा त्याग तपस्या र यहाँ अहिलेसम्म रोटरी रोट्याक्स क्लबदेखि सम्पूर्ण संस्थाहरूले तपाईँलाई सहयोग गर्नुभएको छ। ज्ञानी भइदिनु होला। सन्तोषम परम सुखम भनिन्छ, किन सन्तोष नै सबभन्दा ठुलो सुख हो। मेरो यो भएन त्यो भएन, मलाई खाना भएन भन्न भन्दा पनि हाम्रो ज्यान हाम्रो यो जीवन अब हामीले जति सकिन्छ सुधार्ने हो। हरिनाम सम्झिनु होला, श्री कृष्ण सम्झिनु होला। यस्तो काली गण्डकी र शुक्ला गण्डकीको यो पावन भूमिमा तपाईँहरूले यति राम्रो यो देवभूमिमा बस्नु पाएको छ। तपाईँहरू जतिको भाग्यमानी सायद यो संसारमा कोही पनि छैन, किनकि आज यो भूमि भनेको देवभूमि हो। देवघाट भनेपछि कति ठाउँबाट हाम्रो वैदिक सनातन हिन्दू धर्म मान्नेहरू आउँछन्। यस अवसरमा तपाईँहरू यो ठाउँमा यो पुण्य भूमिमा बस्न पाउनुभएको छ। त्यहीमाथि हाम्रा असाध्यै श्रद्धेय गुरुहरूबाट यहाँ भोजनहरू तपाईँहरूलाई सधैँ बिहान बेलुका टाइममा दिनुहुन्छ। यो अति राम्रो, किनकि एउटै परिवारमा वृद्ध भएको बाबाआमालाई आज तैँले र मैले पालो, तेरो र मेरो पालो भन्दै बिछटिएको र बाबाआमा रुने अवस्थामा तपाईँहरूलाई एउटा परिवार एउटा छानामुनि खाना र नाना दिँदै, दबाई दिँदै तपाईँहरूलाई बिहान बेलुकाको छाक, बिहान चिया, हर चिजहरू के छ भनेर सोधेर सोधिदिने आज संसारमा छोराहरू पनि छैन। सम्झिनुहोस्, उहाँहरूले तपाईँले उस जन्ममा राख्नुभएको छोराहरू रहेछ, छोरीहरू हुनु रहेछ। आज तपाईँहरूलाई सेवा गर्न सक्नुभएको छ। यो सेवालाई निरन्तर उहाँले गरिरहनुहुनेछ। तपाईँहरूले पनि एउटा सन्तोष मानेर जे छ त्यसमा खुसी हुनुपर्छ। आखिरी ऋषिमुनिहरू पनि त एक छाक खाएर यस्तै तपोवनमा बसेर दिन काट्नु भएको थियो। र फेरि मैले सम्पूर्ण बाबा आमालाई हृदयदेखि नै नमन र ढोक भन्न चाहन्छु र यो सञ्चालन गरिहुने गुरुको नाम मैले विष्णु गुरुलाई म फेरि धन्यवाद दिन चाहन्छु, किनकि यो हामीलाई एउटा खाना खुवाउने सुअवसर प्रदान गरिदिनु भयो। हाम्रो एउटा पितृप्रसाद ग्रहण गर्न पाउने हामीले सो अवसर पायौँ। फेरि पनि यस्तै अवसर फेरि हामीलाई मिलोस् र भन्दै सम्पूर्णमा फेरि म राधे राधे भन्दै हजुरहरूलाई ढिलो भएको छ, टाइम भएको छ र आज हामी साइलो बा, काली आमा, साइली आमा, हामी सबै जन्तरी आमा, अन्तरी आमा, हामी सात भाइ, गुरुबाहरू, बाहरू सबै आउनुभएको छ यो ठाउँमा। माइजू मामा सबैजना, किनकि यो संसार यस्तै रहेछ, कसरी बस्नुभएको छ, चित्त बुझाउने ठाउँ पनि हो एउटा हामीलाई आज। किन घरमा कसैले केही भयो भन्दा ए हाम्रा बाबाहरू यसरी बस्नुभएको रहेछ, उहाँलाई खाना बनाएर दिने एकजना हुनुहुन्छ, कति सन्तोषी भएर बस्नुभएको रहेछ। यस्तो राम्रो ठाउँमा हामीले देख्न पायौँ संसार केही पनि रहेछ। हेर्नुहोस्, न त जन्मिँदा हामीले खल्ती लिएर आयौँ, न त मर्दा फेरि खल्ती छ। जति अरबौँ खरबौँ कमाए पनि जाने गङ्गाको घाटमा हो, लास्टमा एउटा सानो एउटा फुली भए पनि तानेर राख्दा रहेछन्। यो संसार केही पनि छैन, मेरो भएन, मेरो छैन भनेर कहिन भनेर हामीलाई भगवान्ले धेरै चिज दिनुभएको छ। तपाईँहरू जस्तो भाग्यमानी सायद संसारमा कोही पनि छैन। आज यो पावन भूमिमा हजुरहरूले सधैँ दर्शन गरेर बिहान बेलुका नसके पनि नारायणी गङ्गाको, शुक्ला गण्डकी, काली गण्डकी माताको नमन गरेर खाना पाउनु भएको छ, भोजन प्रसाद ग्रहण गर्न पाउनु भएको छ। फेरि पनि म यहाँका वृद्ध बाबा आमाहरूलाई म हृदयदेखि नै मैले नमस्कार ढोग अनि तपाईँहरूको सधैँ सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। र हाम्रा गुरुहरूले यहाँ बनाउने खाना बनाउने हाम्रा गुरुहरूले तपाईँहरूलाई सधैँ मिठो बनाएर दिनुभएको छ। आज कस्तो भयो, पिरो तितो नमिठो के छ, तपाईँको मनोभाव बुझेर दिनुभएको छ। फेरि अर्को कुरो भन्न चाहन्छु, ढिलो भए पनि हाम्रो यति मात्रै होइन, मलाई पहिला नै भन्नुभएको थियो, जति पनि खाना नभएका खाना नपाउनेहरूलाई।